नमस्ते नमस्ते, जोजोलपा। हाम्रो कला संस्कृति तर्फबाट हजुरहरूलाई हृदयदेखि स्वागत छ। पुर्खाले सृजेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाबाट सञ्चालित 5 दिने आज अन्तिम दिन भयो। सो आज हामी महेन्द्र विद्या आश्रमबाट जीवनशैली के अरे होइन, यो जीवनशैलीको हजुरहरूलाई प्रत्यक्षमा जोड्दैछौँ। यो देगामनामा हुनुहुन्छ छ। ल, कहाँदेखि संस्कार यहाँदेखि? हस्, ल नमस्ते। हाम्रो यो जो भाइ छ नि विकेश, विकेश होइन, विकेश हेजु कहाँ जानुभयो उहाँ? उहाँले मलाई धेरै नै रिक्वेस्ट गर्नुभएको थियो। घर जानुभयो? बाजा बजाउनुहुन्छ होइन उहाँ? विकेश उहाँ हाम्रो कला संस्कृतिको उहाँ चाहिँ जुनियर। ल हस्, ल भन्नुहोस् हजुरले, हजुरको शुभ नाम भन्नुहोस्।
मेरो नाम रोमी मोक्तान हो।
हजुर, अनि हजुरले के यहाँ गाइड गर्नुहुन्छ?
हामीले चाहिँ जैबिली बेङ्केको बारेमा देखाइरहेको।
ल हजुर भन्नुहोस् त। ल
जैबिली बेङ्केकोलाई चाहिँ सामान्यतया नयाँ जन्मेको बच्चाको जन्मसूतक लागेको मानिन्छ र त्यो जन्मसूतक अशुभ मानिनु हुनका कारण त्यही जन्मसूतकलाई चोख्याउन नै जैबिली बेङ्केको गरिन्छ। जैबिली बेङ्केको चाहिँ कुनै समुदायमा 4, 6, 8 र 12 दिनमा गरिन्छ भने कुनै समुदायमा चाहिँ 4, 6, 4, 6 र 11 र 12 दिनमा गरिन्छ। जैबिली बेङ्केकोमा चाहिने सामग्रीहरू चाहिँ तल छन्। र यो थालीमा चाहिँ दिदी अजिमाले बनाउनु हुने बोचाबोचीका सामानहरू छन् र यो थालीमा चाहिँ कलम किताब अर्थात् अभ्यास पुस्तिका र सुकुना अनि 2 माना चामल छन्। यहाँ क्वारावासा, इसिचा जस्ता पनि विभिन्न औषधिहरू छन् जसले सुत्केरी महिलाको स्वास्थ्यमा निकै नै लाभ पुर्याउँछ। यो लट्ठी जस्तो आकार भएको सामग्री चाहिँ मचाकठी हो। मचाकठी भनेको चाहिँ तीनवटा लट्ठी जोडेर त्यसमाथि हाकु पटासीको कपडा राखेर बच्चालाई घाम आँखाबाट जोगाउन र विभिन्न किरा फट्याङ्ग्राहरूबाट बचाउन नै मद्दत गर्दछ। र यो गहनाको नाम चाहिँ मचाङ्गी हो। यो चाहिँ एन्टिब्याक्टेरियल मानिनुका कारण बच्चालाई लगाइन्छ, किनभने यो स्वच्छ हुन्छ र यसले पनि किराहरूबाट जोगाउँछ। धन्यवाद।
हस्, धन्यवाद भाइलाई है। ल नमस्ते, जोजोलपा। बहिनीको नाम के हो?
मेरो नाम चाहिँ आकृति अधिकारी र म चाहिँ यहाँ तपाईँहरूलाई पास्नीको बारेमा भन्छु।
हजुर।
पास्नीलाई चाहिँ नेपाल भाषामा चिपङ टिकेको वा मच्चाटङ्को भनिन्छ, तर सरल भाषामा चाहिँ अन्न प्रशासन भनिन्छ। पास्नी गर्यौँ भने हामीले बच्चाहरूलाई वातावरणसँग घुलमिल गर्न सजिलो हुन्छ, बच्चाहरूको पाचन शक्तिको विकास हुन्छ र आमाको दुध बाहेक अन्य ठोस पदार्थहरू खाने शक्ति पनि विकास हुन्छ बच्चाहरूकोमा। अनि पास्नी चाहिँ बिहान बच्चालाई सबेरै उठाएर नुहाइ धुवाइ गरी मखमलको निलो वा पिताम्बरको रातो पिताम्बरको लुगा लगाएर गरिन्छ। अनि पास्नीमा चाहिँ बच्चालाई चाँदीको चम्चा र चाँदीको कचौराले खुवाउँछन्, किनभने चाँदीको चम्चा र चाँदीको कचौरामा चाहिँ कीटाणु हुँदैन। अनि पास्नीमा चाहिँ मामा घरबाट बच्चाहरूलाई गरगहनामा कल्ली, हातमा कल्ली, खुट्टामा कल्ली, हातमा बाला, हातमा पौ, घाँटीमा सिक्री र औँलाहरूमा चाहिँ लासी खच्चा लगाइदिन्छन्। अनि त्यसपछि बच्चाहरूलाई चाहिँ सगुनमा एक माना चामल, हाँसको अन्डा, फलफुल, मिठाई, दही आदि पनि ल्याइदिन्छ।
ल धन्यवाद। नमस्ते।
म लुनी मानन्धर,
म शिक्षा श्रेष्ठ।
कति क्लासमा पढ्नुहुन्छ?
म 8।
8मा, महेन्द्र विद्या आश्रम। हजुर, भन्नुहोस्।
यो चाहिँ जन्मदिन हो। जन्मदिनलाई नेपाल भाषामा बुद्धि भनिन्छ। नेवारी परम्परा अनुसार चाहिँ जोड सङ्ख्या जस्तै 2, 4, 6, 8, 10, 12 वर्षमा चाहिँ नेवारहरूले योमरीको माला उमेर अनुसार योमरीको माला लगाएर जन्मदिन मनाइने गर्छ। जन्मदिन एउटा शुभ कार्य हो। यो जन्मदिनमा योमरी लगाउनुको कारण चाहिँ योमरीको चुच्चोले मन्दिरको गजुर र मन्दिरमा हुने देउताको सङ्केत गर्दछ।
त्यस्तै यसमा हाम्रो जन्मदिनमा सगुन दिइने गर्दछ। यहाँ हाम्रो अन्डा, बारा, माछा तथा हाम्रो चिउरा, दही चिउराहरू सगुनको रूपमा दिइन्छ। दही पुरुषको चाहिँ केटाहरूको चाहिँ दायाँमा र केटीहरूको चाहिँ बायाँमा लाउने गर्दछ। यसले हाम्रो लिङ्ग पनि छुट्याउँछ, साथसाथै शुभ हो भनेर नै मानिन्छ। त्यस्तै हाम्रो दान दिनलाई शुभ भनिन्छ। त्यसैले दही चिउरामा कालो तिल, मुला तथा केराउहरू दान दिइने गर्दछ। घरको पिखालाखीमा गीत गाउँदै धौबजी क्यावा भन्दै दान दिने गर्दछ।
धन्यवाद। हस्, तपाईँलाई हस्।
नमस्कार, आज चाहिँ म सुभाना शाही छु, महेन्द्र विद्या आश्रमको प्रतिनिधित्व गर्दै हजुरहरूलाई म 6 क्लासमा पढ्छु।
नमस्ते। हजुर हजुर, कति क्लासमा पढ्नुहुन्छ? हस्, भन्नुहोस्।
आज म हजुरलाई इमचाको बारे भन्न गइरहेको छु। इमचालाई हामी बेलगुवा पनि भनिन्छ। इमचा नेवार समुदायको एक सांस्कृतिक कार्य हो जुन छोरी मान्छेहरूले गर्छन्। यो 5 देखि 6 र 8 देखि 9 वर्षका नानीहरूले गर्छन्। इमचा धेरैजसो मङ्सिर, माघ र फागुनमा गरिन्छ। इमचा सती प्रथालाई छल्नुका लागि, विधवाको कलङ्कबाट बच्नका लागि र महिलाहरूलाई आँखा लाग्नुबाट बचाउनका लागि गरिन्छ। इमचा 2 दिन गरिन्छ। पहिलो दिनलाई दुसो भनिन्छ। यो दिन पूजाआजा मात्रै गरिन्छ। दोस्रो दिनलाई हामी यज्ञ भनिन्छ। यो दिन यज्ञ बनाएर आफ्ना आमा बुवाहरूले कन्यादान गरेर बेलसँग विवाह गरिन्छ। यी मचामा विभिन्न सजावटका गरगहनाहरू पनि प्रयोग गरिन्छ, जस्तै यो शिरबन्दी, यो टिक्मा, यो टाय, अनि यो ngaचा, अनि यो ngaपुसिख, अनि यो चाहिँ माकसी।
मा हजुर,
यी मचा 3 जना बज्यैहरूसँग बसेर बेलसँग विवाह गरिन्छ। यी मचा एउटा समूहमा पनि गरिन्छ जसमा समान वर्षका नानीहरू हुन्छन्। धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। ल, नमस्ते नमस्ते नमस्ते। हजुरको हजुर,
दिव्य श्रेष्ठ, कक्षा 6 मा अध्ययनरत, महेन्द्र विद्या आश्रमबाट आएको हो। यहाँ चाहिँ गुफा राखिएको हो। गुफालाई चाहिँ नेपाल भाषाबाट बाह्र पनि भनिन्छ। गुफा चाहिँ 9 देखि 13 वर्षभित्रसम्म गरिन्छ। अनि त्यसपछि गुफा राखेको 4 दिनसम्म चाहिँ छोरीहरूले नुन बार्नु पर्ने हुन्छ। अनि त्यसपछि गुफा राखेको 6 दिनमा चाहिँ आफन्तहरूले त्यो राजा मुसिया जस्तै भुटेको मकै, भटमास, मिठाई, बकुल्ला आदि लिएर आएर छोरीहरूलाई खुवाइन्छ। अनि यसबिच चाहिँ बाह्र ख्याकलाई पनि यो आफन्तहरूले ल्याएको खानेकुरा, सामानहरू, फलफुलहरू चाहिँ उसलाई पनि छुट्टै राखिन्छ। अनि 12 ख्याक चाहिँ एकजना छोरी भएमा मात्र राख्नुपर्ने हुन्छ। यदि एकभन्दा बढी भएमा 12 ख्याक राख्नुपर्ने केही पनि जरुरी छैन। अनि 12 ख्याकमा चाहिँ छैठौँ दिनमा चाहिँ को र यो तेल लगाएर अनुहार सफा गर्नलाई पनि लाइन्छ। अनि त्यसपछि 12 दिनमा चाहिँ छोरीहरूलाई नुहाई धुवाई गरी हात खुट्टाको नङहरू काटी
हेलो,
अल्लो लगाइन्छ। अनि त्यसपछि यसबिच चाहिँ छोरीहरूलाई धेरै गरगहनाहरू लगाई दुली जस्तै सजाइन्छ। यो चाहिँ लुस्वङ, यो माकसी, तायोमाला, अनि त्यसपछि यो चाहिँ नापु शिख लगाई श्रृङ्गार गरिन्छ। धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। नमस्ते
नमस्ते।
नमस्ते।
म सजल कुमार, महेन्द्र विद्या आश्रमबाट कक्षा 7 क्लासमा अध्ययन गरेको।
नमस्ते, म चाहिँ देव प्रजापति, महेन्द्र विद्या आश्रमको कक्षा 8 अध्ययनरत छात्र हो। यो चाहिँ यता गरिएको चाहिँ व्रतबन्ध हो। व्रतबन्धलाई चाहिँ नेपाल भाषामा केटा पूजा गरेको भनिन्छ। केटा पूजा चाहिँ के अरे 9 देखि 13 वर्षको उमेरमा केटाहरूलाई गरिन्छ। यो केटा पूजा गर्नुको कारण चाहिँ के अरे केटाहरूलाई आफ्नो शरीरको बारेमा ज्ञान दिनु हो, यौन अवस्था बारेमा बोध गराउनु हो र आफ्नो कर्तव्यहरूप्रति सचेत बनाउनु हो। अनि यो केटा पूजा कसरी गरिन्छ? केटा पूजा गर्नुभन्दा अघि चाहिँ जोसिका लगेर तिथिमिति देखाइन्छ। त्यसपछि के अरे व्रतबन्ध गर्नुभन्दा केही दिन अगाडि चाहिँ घरको पछाडिको सगरमा फर्सी र फर्सीको टुप्पो काटेर फालिन्छ। त्यो चाहिँ पितृहरूलाई निमन्त्रणा दिनु हो। यो केटा पूजा गर्नुभन्दा एक दिन अगाडि चाहिँ श्राद्ध गरिन्छ। श्राद्ध गरेपछि चाहिँ केटा पूजा गर्ने दिन केटा पूजा गर्ने व्यक्तिलाई नुहाइदिन्छ र मामाले कपाल खोरिदिनुहुन्छ। पहिलो पटक खोरेको कपाल फुपूले काँसको थालमा थुपार्नुहुन्छ र नजिकैको खोलामा गाड्न लगिन्छ। त्यो घरमा चाहिँ यस्तै सेतो केता घरमुनिले लगाइदिनुहुन्छ भने नजिकैको गणेश मन्दिरमा गएर मामाले यो यस्तो केतासहित के अरे लुगासँगै यो दिनुहुन्छ। अनि पछि मामा घरबाट लुगा त्यस्तो कपडा ल्याएर माइजूले सोगाङ दिनुहुन्छ। अनि बेलुका सबै घर फर्केपछि सिउकाए भई खान्छन् र कलाइबाई गरेर आफन्तजनहरूलाई भेट्न बोलाउँछन्। धन्यवाद।
धन्यवाद सर। नमस्ते।
म चाहिँ भेन्टिना खैटी, महेन्द्र विद्या आश्रमको कक्षा 7मा अध्ययनरत छात्रा।
म चाहिँ सङ्गीता, महेन्द्र विद्याश्रमको कक्षा 8मा अध्ययनरत छात्रा हुँ।
यहाँ भएको संस्कारलाई चाहिँ हामी विवाह संस्कारको रूपमा चिन्न सक्छौँ। विवाह भन्नाले एउटा घरको छोरालाई अर्को घरको छोरीसँग पारिवारिक जीवन बिताउनको लागि गरिने एउटा लोकप्रिय संस्कार हो। विवाह चाहिँ हाम्रो नेवारी समुदायमा चाहिँ खास गरी तीन प्रकारको प्रचलनमा रहेका छन्, जसमध्ये सबैभन्दा प्रथममा चाहिँ माघी विवाह, दोस्रोमा प्रेम विवाह र तेस्रोमा भागी तथा प्रेम विवाह। विवाहको छुट्टै आफ्नो महत्त्व पनि हुन्छन्, जसमध्ये केही हुन्।
विवाहका महत्त्वहरू यी हुन्: पारिवारिक जीवन बिताउन, मानव जीवन अघि बढाउन, स्त्री र पुरुषबीच सम्बन्धको विकास गर्न, युवा युवतीहरू दुवै वयस्क भएपछि शारीरिक र मानसिक रूपमा गर्भधारण गर्न विवाह गर्ने चलन छ।
विवाह गर्नको लागि नेवारी समुदायमा एउटा छुट्टै परम्परा पनि रहेको छ, जसमध्ये सर्वप्रथम लमीद्वारा केटा र केटी दुवैको घरमा गएर कुरा मिलाइने गरिन्छ। यदि कुरा मिल्यो भने बिहे गर्ने 2-3 दिन अगाडि हामीले सुपारी लैजाने पनि चलन रहेको छ। सुपारी लग्दाखेरि दुई जोडा माछाको जोडा, चराको जोडा, फलफुल, मिठाई, बुहारीका लागि सिँगार पटारको सामान, जुत्ता, लुगा आदि लग्ने गरिन्छ। यो दिनको बेलुकी बुवा ल्याएको सुपारी केटाको बुबाले केटीको बुवाको हातमा राख्दै हजुरको छोरी अब मेरी भई, मेरी बुहारी हुनुभयो, अब केही दिन मासुको रूपमा राख्नुहोस् भन्दै दिनुहुन्छ। पछि बिहेको दिन केटा पक्षबाट बिहानै कोटा ल्याइन्छ। बेहुलीले नुहाइ धुवाइ गरिसकेपछि कोठाको सगुन लिनुहुन्छ। कोठाको सगुन लिइसकेपछि मान्यता पनि छ कि बेहुलीले आफ्नो जन्मघरको खाना खानु हुँदैन। त्यसपछि दुवैजनाको चिना देखाएर बिहे गरी स्वयम्वर गरिन्छ र त्यसपछि बिहे गरिन्छ। पछि वधुलाई चाहिँ बिदाई गर्ने बेलामा सबैले गोइसालेगु गरिन्छ। यहाँ गोइसालेगुको अर्थ सुपारीसँग उपहारहरू साट्नु हो। आफन्तका मानिसहरू र आफ्नै परिवारका मानिसहरू बुहारी आफ्नो बेहुलीलाई चाहिँ उपहार दिएर सुपारी साट्ने चलन रहेको छ। यसमा यी दुई सामग्री सबभन्दा प्रमुख हुन्छन्। यसको नाम सिनमु हो र यो चाहिँ जलानेकङ हो। जलानेकङ बुहारीको बुवाद्वारा दिइन्छ र सिनमु चाहिँ बुहारीको आमाद्वारा दिइन्छ। पछि यता आफ्नो जन्मघरबाट बिदाई गरिसकेपछि पनि बेहुलाको घरमा चाहिँ बुहारीलाई चाहिँ धुमधाम बाजाका साथ स्वागत गरिन्छ। धन्यवाद।
यो दुला, यो दुलै होइन।
दुलै।
ल, कङ्ग्रेचुलेसन।
नमस्ते, मेरो नाम सौरभ कार्की हो।
नमस्ते।
म चाहिँ महेन्द्र विद्याश्रमको कक्षा 5मा अध्ययनरत छात्र हुँ। म तपाईँहरूलाई भीमथारोहणको परिचय, प्रक्रिया र महत्त्वहरू भन्न गइरहेको छु। भीमथारोहण चाहिँ नेवार समुदायको विशिष्ट जीवनचक्रसँग सम्बन्धित र विशेष संस्कार हो। भीमथारोहणको लेख्ने जस्तो 70 वर्ष 7 महिना 7 दिन 7 घन्टा 7 घडा र 7 पला पुरा गरेका व्यक्तिहरूका लागि विशेष रूपमा मनाउने गरिन्छ। भीमरथारोहण गर्ने समयलाई अत्यन्त शुभ समय पनि मानिन्छ, किनभने यसलाई शास्त्रीय दृष्टिकोणले सप्तऋषिको समयसँग तुलना गर्ने गरिन्छ। सप्तऋषि अर्थात् 7वटा महर्षिहरू भन्ने बुझिन्छ। भीमरथारोहणको मुख्य आधार ती दीर्घायुको सम्मान गर्दै उहाँहरू जस्ता ज्येष्ठ नागरिकहरूलाई अर्को जीवन चरणको शुभारम्भको सङ्केत गर्नु हो। अनि यसको सामान्य प्रक्रियामा जानुपर्दा ती पहिला भीमको रथ निर्माण गर्ने गरिन्छ, जुन चाहिँ नेवारी शैलीमा हुन्छ। त्यसपछि देउता र पितृको सम्मान गर्नका लागि विशेष पूजाआजा पनि आयोजना गर्ने गरिन्छ। त्यसपछि भीमको र ठुलो मूर्ति खडा गरी त्यसलाई नेवार परम्पराका वस्त्र र गहनाहरूबाट सजाउने गरिन्छ। नेवार पुरोहितहरूले वैदिक र न्याय परम्पराका मन्त्रहरू पाठ गर्दै अन्तमा पूजा सम्पन्न गर्ने गरिन्छ।
तर मुख्य समारोह भन्नुपर्दा यो भीमको रथलाई यो सेतो कपडा खजाबाट तानेर टोल छिमेक वरिपरि बाजागाजा र नाचगानसहित परिक्रमा पनि गर्ने गरिन्छ। अनि यसको सामान्य महत्त्वहरूमा अथवा मुख्य महत्त्वहरूमा जानुपर्दा कि भीमरथारोहणले महाभारतको भीमसँग घटेका घटनाक्रमहरूलाई जीवित राख्न मद्दत गर्दछ। भीमरथारोहणमा सम्पूर्ण नेवार समुदायका मानिसहरू संलग्न तथा समावेश हुने भएकाले एकता र मेलमिलापको भावना पनि विकास हुन्छ अथवा विकास भइसकेको छ भने पनि झनै बलियो बढाउन पनि मद्दत गर्दछ। भीमरथारोहणले नेवार समुदायको विशिष्ट सांस्कृतिक पहिचानलाई वृद्धि गर्न पनि मद्दत गर्दछ। भीमरथारोहणले नेवार परम्पराका सङ्गीत, नृत्य र भजन गाएर सांस्कृतिक सम्पदाको जगेर्ना हुनका साथै सांस्कृतिक पर्यटकहरूलाई पनि प्रोत्साहन गर्ने गर्दछ। अन्तमा भीमरथारोहणले सत्य, साहस र धर्मपालनको महत्त्वबारे विशेष गरी पर्यटक तथा स्थानीयवासीलाई पनि झनै सूचित गर्ने गर्दछ। धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। यो बुढाजङको भयो नि त।
तपाईँ कति वर्ष हुनुभयो?
हजुर, 77 वर्ष 7 महिना 7 दिन 7 पला, 7 घाउ, 7 घाउ 7 पला, 7।
सात घडा सात पला।
ल ल, तपाईँलाई शुभकामना, कङ्ग्रेचुलेसन।
उता पनि हुनुहुन्छ, जोडी नै हो।
ल यहाँ ए तपाईँ कति वर्ष हुनुभयो? हजुर, 77 वर्ष। यति हो होइन त? यति हो है मिस। ल हस् त, तपाईँलाई कोटी कोटी धन्यवाद। हाम्रो नेवार समुदायको संस्कार देखाउनु भयो। विशेष त हाम्रो महेन्द्र प्रिन्सिपल सरलाई पनि धन्यवाद। हाम्रो मिसिङ भइरहेछ, उहाँले हिजो अस्ति पनि आएको थिएँ। त्यो हाम्रो कला संस्कृतिको उहाँ जुनियर हुनुहुन्छ, विकेश बाबु जुनियर हुनुहुन्छ।
देख्न पाउनु। विकेश।
हाम्रो कला संस्कृतिले उहाँलाई धेरै प्रभाव पारेर म पनि यस्तै बन्छु भन्नुभएको थियो। उहाँलाई धेरै मिस गरेँ, सरी है, तपाईँले हेरिराख्नु भएको छ होला, सरी है। हाम्रो जुनियर, हाम्रो कला संस्कृतिका जुनियर भाइ, तपाईँ मिस भयो, I'm sorry, please forgive me है। हामी टाइमिङ नमिल्यो, लाइफ is so long, हामी यस्तैमा फेरि भेटौँला। हाम्रो विशेष महेन्द्र विद्या आश्रमलाई धेरै धेरै, परिवार सबैलाई चाहिँ धेरै धेरै thank you very much भन्न चाहन्छौँ। यस्तो संस्कार सिकाएर यो स्कुलमा पनि हजुरहरूको नानी बाबुहरू एडमिसन हुने पनि हामी यस भिडियो मार्फत हजुरहरूलाई भन्न चाहन्छु। हस् त, नमस्ते महेन्द्र सर, धन्यवाद है हजुरलाई, कोटी कोटी धन्यवाद, हृदयदेखि धन्यवाद। यस्तो संस्कारको देखाउनु भयो, हाम्रो पनि यही संस्कारकै अनुसार हामीले यो हाम्रो कला संस्कृति भन्ने पेज हेर्नु भएको छ, हेर्नु भएको छ? ल अहिले हेर्नुहोस्। हस् हस्, ल ल, धन्यवाद, हस् धन्यवाद, बाई बाई। ल सबैलाई बाई बाई। ल हवस् त, हाम्रो कला संस्कृतिले नछुटिकनै सबै देखाएको भयो। स्पेसली 5 दिन हाम्रो भक्तपुर महोत्सव एकैछिन, हाम्रो भक्तपुर महोत्सव जिवे, हाम्रो भक्तपुर महोत्सव 5 दिने पुर्खाले सृजेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाबाट सञ्चालित। अहिले त्यहाँ लायकु दरबार स्क्वायरमा समापन समारोह पनि भइरहेछ, हामी उतैतिर जानेछौँ। सो हामी सबै ठाउँमा हामीले भ्याएसम्म सबै ठाउँमा 5 दिन देखाइसक्यौँ भनेदेखि आज हाम्रो विशेष हाम्रो कला संस्कृतिका जुनियर बाबु विकेश हेजुलाई हामीले उहाँले धेरै रिक्वेस्ट पनि गर्नुभयो। दुईचोटि त सरी नै मागे, भ्याइ नभ्याइ भएकोले आज पनि आएँ, अस्ति पनि आएँ, समय त्यस्तै भयो है, नभेट्यो, त्यसको लागि हामीले समय तालमेल मिलेन। त्यहाँदेखि सर सु त्यहाँ दियो उहाँको सर, त्यहाँ सर नमस्ते, हस् नमस्ते, त्यहाँ सर, हस् त्यहाँ सर, छु त्यहाँ छु नान्छु हजुर, छु त्यहाँ मैले चाहिँ हस्। नेपालको सबैभन्दा सानो पैसा फुक्का दाम राजा जयप्रकाश मल्लको पालामा 1950 देखि 1768, थो नेपाल सम्मतलाई कि विक्रम सम्मत? अले
बाजा भजनाइ
हस्, धन्यवाद। यो तराजु पनि देख्न सक्नुहुन्छ। हामी देगमानामा छौँ। ल अहिलेलाई हामी छुटौँ। हस् त, धन्यवाद।